5100 रुपियाँ चाहिँ म गर्छु भने र यो मिडियामा हेरेर बस्नुभएका मलाई चिन्ने नचिन्ने स्वदेश विदेश जहाँ आमा बुवा दाजुभाइ जो हेर्दै हुनुहुन्छ हामीलाई भने चाहिँ हजुरको 1 रुपियाँ र हजुरको 10 रुपियाँले कसैको ज्यान बच्छ भने बचाइदिनु होला भनेर चाहिँ एकदम अनुरोध गर्दछु। र कतिपय साथीभाइहरूले चाहिँ के गर्नुहुन्छ भन्दा अन्डा उडाउने, थुर्मे उडाउने, फोटोमा टाँसेर चाहिँ अन्डाहरू तान्ने गर्नुहुँदो रहेछ। त्यो चाहिँ हामी सक्दैनौँ। हामीले चाहिँ दैविक शक्ति पहिला जिजुबाजे अथवा चाहिँ पुर्खाले मान्दै आउनुभएको धर्मको अनुसारले हामीले गर्दाखेरि चाहिँ सक्सेस भएको छ। अब अहिले यहाँ आएर अब अहिलेको स्थितिमा आएर सत्य त हामीलाई नै झुटो बनाउने भइसक्यो। झुटो भएको कारणले अब सबैले वन संस्कार सबै मिलेर गऱ्यो भने त होला, तर हामी एकअर्काले एक एकजनाले चाहिँ सम्भव देखिनँ मैले चाहिँ।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईँकै साथ।
आज हामी मङ्गल स्याङतान बचाउ अभियानमा गुरुको केन्द्रसम्म आइपुगेका छौँ भनेदेखि उहाँसँग केही कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा सम्प्रेषण गर्नेछौँ भन्ने बाचाको साथ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा, नमस्ते।
तसो फ्याफुल्ला सबैजनालाई भन्दै अब सम्पूर्णजनालाई चाहिँ यो सहयोग अभियानमा चाहिँ मलाई चिन्ने नचिन्ने सम्पूर्णजनाले चाहिँ सक्दो आफूले सक्दो सहयोग गरिदिनु हुनलाई म भन्दै चाहिँ एकदम सबैजनालाई गर्न चाहन्छु भन्नुभयो।
आराम हुनुहुन्छ तपाईँ? नभेटेको पनि धेरै वर्ष भयो गुरु, हजुरसँग त हाम्रो पनि पुरानो चिनाजानी, केही तपाईँको भिडियोहरू पनि हामीले सम्प्रेषण गरेका थियौँ। आजभोलि कतिको बिजी हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ?
यस्तै हजुर, अब बिजी त अलिअलि हुनै पर्यो, तैपनि अब हामी अब अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ भेट्न पाएनौँ, तर हामी नभेटे तापनि हामी साथै साथमै छौँ, कायम छ।
मित्रता कायम छ। पछिल्लो समयमा के सुनियो भन्नुपर्दाखेरि चाहिँ भक्तजनहरू आउँदाखेरि चाहिँ गुरुले टाइम दिएन भन्ने कुराहरू पनि सुनियो कि के हो खासमा सत्यता?
यो हजुरको पछिल्लो स्थितिमा अलिकति ट्याम दिन त सकिएको, तर अलिकति उहाँहरूको चाहिँ अब भने बमोजिम अथवा गुनासोहरूलाई अलिकति लिन नसकेको हुनाले चाहिँ उहाँहरूलाई त्यस्तो लाग्यो।
टाइम दिन सक्नु भएन रे, जुन हजुरले उपचार गर्ने क्रममा चाहिँ टाइमै दिन सक्नु भएन, अब फर्केर जानु पर्यो, हामी आएको आएकै धाएको धाएकै भयो, तर उहाँले टाइम दिनु भएन भन्ने गुनासोहरू पनि आए।
होइन, सकेसम्म त ट्याम दिएकै छु र दिने पनि छौँ। अब त्यसरी फर्किनै पर्ने भयो भने चाहिँ अब क्षमा चाहन्छु, तर सकिएको दिएको छौँ हामीले, गरेको छौँ।
के कस्तो उपचारहरू गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब विशेष गरी त अब टुना मोहनी अनि सेकेन्डमा हजुरको अब लागि लगानी जोखाना मार्फत जोखाना हेरेर चाहिँ लागेको नराम्रो चिजहरू चाहिँ हटानी गरिन्छ।
जस्तो यहाँनिर चाहिँ मिडियामा धेरैजना हामीले झाँक्री तान्त्रिकहरू पनि देखेका छौँ होइन, मोहनी लगाउनेदेखि लिएर मोहनी फर्काउने के टुना मोहनी भन्दो रहेछ होइन। तपाईँले गरेको काम चाहिँ ठ्याक्कै भएको छ अरे होइन, मिलन हुन पुगेको छ अरे भन्ने कुराहरू पनि छन्। कतिजनाको चाहिँ मिलन गराउनु भयो?
त्यो हजुरको अहिलेसम्म त गनेर र राखेर साध्यै छैन, हेर्नुपर्ने हुन्छ भने। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु मिडिया मार्फत भने चाहिँ कुनै पनि कार्य र कुनै पनि चिज चाहिँ गर्दै हुनुहुन्छ भने आफूले मनबाट विश्वास गरेर आउनु होला, अवश्य सफल हुन्छ र भएको पनि छ।
विश्वास गरेन भनेदेखि चाहिँ असफल हुने हो त गुरु?
त्योभन्दा पनि अहिले अब हाम्रै अब हुन त अब वन संस्कार झाँक्री संस्कार एउटै हो भन्छौँ हामीले होइन, तर कतिपय साथीभाइहरूले चाहिँ के गर्नुहुन्छ भन्दा अन्डा उडाउने, थुर्मे उडाउने, फोटोमा टाँसेर चाहिँ अन्डाहरू तान्ने गर्नुहुँदो रहेछ। त्यो चाहिँ हामी सक्दैनौँ। हामीले चाहिँ दैविक शक्ति पहिला जिजुबाजे अथवा चाहिँ पुर्खाले मान्दै आउनुभएको धर्मको अनुसारले हामीले गर्दाखेरि चाहिँ सक्सेस भएको छ।
भनिसकेपछि यो मिडियामा देखाइएका, टिकटकहरूमा देखाइएका यो अन्डा चाहिँ उडाउने होइन, फोटोहरू उडाउने, यो चाहिँ सबै फेक हो, सबै फटा हो।
मलाई जहाँसम्म लाग्छ मैले देखेको र मैले गरेको अनुसारले चाहिँ फेकै हो त्यो, किनभने हजुरको दैविक शक्तिबाट त फोटोभन्दा पनि बरु मान्छेलाई नै प्रत्यक्ष तानेर देखाउनु न, त्यो हामी मान्दछौँ भने अहिले पछिल्लो स्थितिमा चाहिँ अब उहाँहरू भाइरल हुन खोज्नु भएर होला अथवा केही हुन उहाँहरूको कुरा उहाँहरूको होला, तर त्यसो गर्दा चाहिँ भोलि धामी झाँक्रीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ धामी झाँक्रीकै बदनाम होइन। अब एक आफू बदनाम त भइ नै हाल्यो, सोझो र इमान्दार राम्रोसँग सत्यको धर्म बोक्नेहरू पनि झुटो भइदियो,
त्यही त अब धेरै अब अहिले चाहिँ नेपालमा चाहिँ केही पनि नजानेका, तन्त्र मन्त्र नजानेका धामी झाँक्रीहरू माताहरू पनि धेरै आएका छन्। पैसा धेरै हुन्छ रे भनेर चाहिँ यो क्षेत्रमा आएका रे भन्ने पनि कतै कतै सुन्नमा आएका छन् गुरु, होइन? त्यस्तो फटा झाँक्रीहरूलाई त कारबाही गर्नु पऱ्यो नि, उनीहरूले गर्दाखेरि तपाईँहरू जस्तो सच्चा झाँक्रीको पनि त बेइज्जत भइरहेछ होइन र?
बेइज्जत एकदम भएको छ। र तपाईँको चाहिँ अहिले पछिल्लो स्थितिमा आएर धामी झाँक्री अब माता भनौँ, हाम्रो अब वन संस्कार भन्छौँ भन्न चाहिँ, तर उहाँहरूले चाहिँ अब लोभ लाभमा परेर चाहिँ अब सत्यको देवी देउराले नचिनिकन धुपबत्ती खुवाइदिने र त्यसको 6 महिना पछाडि चाहिँ उहाँहरूलाई जुन धुपबत्ती खुवाउने चेलीहरूलाई चाहिँ गाह्रो हुने, भौतारेर हिँड्नुपर्ने अन्त अन्त त्योहरू चाहिँ अन्त्य गरिदिनु भएदेखि हाम्रो चाहिँ धामी झाँक्रीको विश्वास बढ्थ्यो कि। अनि दोस्रो कुरा तपाईँको चाहिँ अहिले यो क्षेत्रमा जति नै उहाँहरूले सिक्नु भएको छ, जति नै आफ्नो चाहिँ जुन सत्यको धर्म ल्यायो भने मान्दछौँ जसले पनि, तर यहाँ चाहिँ बढी बिकबिकी भयो र नराम्रो कार्यहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ अहिले सत्यको धामी र राम्रो धामी पनि नराम्रोमा मुसिएको छ।
अनि यो त धामी झाँक्रीहरूले पनि आवाज उठाउनु पर्ने कुरो हो नि गुरु।
अब अहिले यहाँ आएर अब अहिलेको स्थितिमा आएर सत्य धामीलाई नै झुटो बनाउने भइसक्यो। झुटो भएको कारणले अब सबैले वन संस्कार सबै मिलेर गऱ्यो भने त होला, तर हामी एक एकअर्काले एक एकजनाले चाहिँ सम्भव देखिनँ मैले चाहिँ।
भनिसकेपछि यो सम्भावना देखेन। अनि हजुरहरू त सङ्घमा पनि हुनुहुन्छ होला नि त होइन? यो सङ्घले चाहिँ कारबाही गर्नुपर्ने होइन र यो फटा झाँक्रीहरूलाई?
उहाँले अब म सङ्घमा एउटा आबद्ध मात्रै हुँ, सदस्य मात्रै हुँ भने अब सबै कुरा त मेरो हातमा हुँदैन, तर उहाँहरूले चाहिँ बारम्बार अब यो के भन्छ यस्तो जुन देखाउने अथवा चाहिँ के भन्छ यसलाई कारवाही गर्ने एउटा चाहिँ दायरामा ल्याउँछु भन्नुभएको त धेरै हुनुभयो, तर ल्याउनु भएको छैन। म पनि त्यही दिनको प्रतीक्षामा छु र राम्रो नराम्रो छुट्याएर उहाँहरूले चाहिँ कारवाही गर्नुभयो भने हामी नै हात साथमा साथ हातमा हात दिनेछौँ।
भनिसकेपछि मेन चाहिँ पहिला संस्थाबाट चाहिँ सङ्घबाट चाहिँ आवाज उठाउनु पर्यो होइन? फेरि अब आवाज उठाउँदाखेरि पनि बारम्बार भन्दाखेरि पनि नमानेर त कारबाहीको दायरामा तुरुन्तै ल्याउनु पऱ्यो नि त उहाँहरूले पनि।
त्यो तपाईँको चाहिँ त्यो भनेको त अब धेरै भयो, ल्याउनु भएको छैन, अब ल्याउनुहुन्छ होला कुनै दिन, अब चाँडै चाँडै भन्नुहुन्छ, भन्न चाहिँ अब आउनु चाहिँ भएको छैन।
कतिपय सङ्घहरूले त यस्तो पनि गर्छन् रे गुरु, 5000 6000 रुपियाँ लिएर चाहिँ अब धामी झाँक्री नभएकाहरूलाई पनि प्रमाणपत्र दिने पनि गरिरहेका छन् रे कि, कतिको थाहा छ?
यो त तपाईँको चाहिँ अब अहिलेसम्म थाहा पाएअनुसार आफ्नो आफ्नो संस्था आफ्नो आफ्नो सङ्घ हुनुहुँदो रहेछ। अहिले पछिल्लो स्थिति पनि थाहा पाएको मैले भने उहाँहरूले पनि जानेर बुझेर चाहिँ होइन सत्य कुन हो असत्य कुन हो छुट्याएर दिनुभएदेखि अझ राम्रो हुन्थ्यो भने अब कतिपयले चाहिँ अहिलेसम्म चाहिँ यो जुन तपाईँको चाहिँ पहिला सत्य हो भन्ने पछि झुटो भनेर चाहिँ जुन आवाज उठाउनु भएको छ त्यो पहिला सत्य नै सत्य के हो विसत्य के हो छुट्याएर चाहिँ गर्नुभएदेखि धेरै राम्रो हुन्थ्यो।
जस्तो हजुर पनि झाँक्री हुनुहुन्छ होइन, भनिसकेपछि अघि जुन अन्डा उडाउनेदेखि लिएर के के त्यो हजुरहरूको के हतियार होला त्यो उडाउने, फोटो टाँस्नेदेखि लिएर यो सबै फेक हो भन्नुभयो होइन? झाँक्रीले भनेपछि यस्तो कामहरू गर्न सक्दैनन्, अन्डाहरू उडाउन सक्दैनन्
अन्डाहरू उडाउन सकिन्छ, जस्तो तपाईँको चाहिँ अब शर्मा भयो अथवा चाहिँ अरू अरू कार्यमा चाहिँ उडाउन सकिन्छ नै, अब नउडाउने भन्ने त हुँदैन। तर यो कार्यमा जस्तो टुना मोहनीमा चाहिँ फोटो टाँस्ने, टुना मोहनीमा चाहिँ तपाईँको चाहिँ एकाअर्काको जुन तानेर ल्याउँछ। अब तपाईँको यही हड्डी भयो, यही हड्डी चाहिँ तपाईँको यसरी उभाएको देखाउँछ, तर यो हड्डी हामीले जति जति नै उठाए नि जगाए पनि यो कि शर्मै लाउनु पऱ्यो उहाँले, नभए चाहिँ त्यसरी चाहिँ गरेको चाहिँ मलाई जहाँसम्म लाग्छ फेकै हो।
भनिसकेपछि उहाँहरूले त तुरुन्तको तुरुन्तै टिकटकमा होइन भिडियो खिच्दा खिच्दै देखाइदिने, त्यो चाहिँ गर्न सक्दैनन्।
त्यो अहिलेसम्म देखेको छैन। अब देख्ने हुनुहुन्छ गर्ने हुनुहुन्छ भने आफ्नो ठाउँमा छ।
यो हड्डी चाहिँ के को हड्डी हो?
यो तपाईँको यो पहिला जिजु बाजेले युज गर्नुभएको हो। अब मलाई जहाँसम्म लाग्छ उहिले पुर्खामा चाहिँ लेकमा हिँड्ने, अब ढोकापाले बाघ भैरङ भन्छौँ हामीले, उहाँको हो अरे। तर यो यसकै भनेर चाहिँ हामीले गएर खोजेर ल्याएको होइन, हाम्रो जिजु बाजेको पुर्खाको सम्पत्ति नै हो।
यो बजाउँदाखेरि चाहिँ खासमा कस्तो खालको बिमारी अथवा देवी देवता बोलाउँदाखेरि चाहिँ बजाइन्छ कि भूतप्रेत बोलाउँदाखेरि चाहिँ बजाइन्छ, के हो यसको विशेषता के हो?
यसको तपाईँको एक नम्बरमा त यसको काम भनेकै बाँधेर ल्याउने हो। बाँधेर ल्याउने हो भने तपाईँको चाहिँ अब नराम्रो दृष्टिकोण छ भने नि बाँधेर ल्याउनु पऱ्यो, राम्रो भयो भने बाँधेर ल्याउने काम मात्रै हो यसको।
धामी झाँक्रीहरूले चाहिँ जस्तो भनौँ न एउटा के भन्छ अरे उपचार चाहिँ गर्नुहुन्छ होइन, कहिलेकाहीँ त मिडियामा अब मान्छे पनि ढलाएका पनि हामीले देखेका छौँ होइन, यो साँच्चीकै ढलाउन सक्छ?
त्यो चाहिँ तपाईँको 100मा 100 झुटै हो होइन। मान्छे ढलाउने भए हो ढल्छ, तर देवी देवता भूत प्रेत आएर चाहिँ जस्तो वर्षौँ वर्ष कामेको हुनुहुन्छ भने वर्षौँ वर्ष कामेर उपचार गर्ने क्रममा चाहिँ जस्तो भूत प्रेतले छोडेर चाहिँ देवी देवता प्रवेश गर्नु छ भने चाहिँ ढल्छ, नढल्ने होइन। तर आम सर्वसाधारण मान्छे चाहिँ ढल्दैन, त्यो फेक नै हो।
तपाईँ पनि खुङ्खार झाँक्री हो रे भनेर हामीले सुनेका छौँ, पहिलादेखि सुन्दै आएका हौँ। तपाईँ चाहिँ बढी भूतप्रेत खेलाउनुहुन्छ कि देवी देवता?
मैले बढी खेलाउनु त देउता हो, देउता सँगसँगै सेना पनि हुन्छ, सेनालाई चाहिँ भूत प्रेत मानिन्छ भने।
वीर मसानाहरू पनि बोलाउनुहुन्छ अरे नि त तपाईँ
वीर मसान त तपाईँको यस्तो हो, तपाईँको चाहिँ अब देवी देवता खेलाउने ठाउँमा वीर मसान हुन्छ नै, सेना मेना भनेकै वीर मसान हो भने तपाईँको चाहिँ वीर मसान मात्रै पाल्ने कि देउता मात्रै पाल्ने भन्ने कुरामा चाहिँ देउतै अगाडि पाल्ने हो हामीले।
देवतालाई।
हजुर,
जस्तो पछिल्लो समयमा तपाईँले उपचार गर्न सफल भएको र ग्यारेन्टीका साथ उपचार गर्ने रोगको विषयमा भन्नुहोस्।
तपाईँको 100% चाहिँ उपचार हुने चाहिँ तपाईँको एक नम्बरमा त देवी देवता उत्रिन नसकेको र तपाईँको चाहिँ अब झताउने बौलाउने होइन, यो हो भनेर छुट्याउन नसक्ने चाहिँ म 100% नै लिन सक्छु, त्यसमा दोमो नै छैन भने अरू कुरामा अब ग्रह मिलेन, अब केही भएन भने केही कमजोरी होला, हुनसक्छ त्यसमा।
तपाईँले भेट्न चाहने जसरी अब धेरै ठाउँमा गएर अब अघि भनेको जस्तै अब टिकटकहरूमा धेरै कुराहरू देखाइदिएका छन् फेक झाँक्रीहरूले होइन, जानेका तन्त्रमन्त्र केही पनि छैन, तर पनि टिकटकमा आएर मिडियामा आएर देखाइदिएको कारणले गर्दाखेरि भक्तजनहरू बिमारीहरू त्यहाँनिर गएर दुःख पाइरहेका छन्, के पैसाहरू खर्च भइरहेका छन् होइन। अब त नहोला कि भन्ने आश मारेर बस्नुभयो होला। तपाईँलाई भेट्न खोज्दाखेरि चाहिँ कसरी भेट्ने, सम्पर्क नम्बर र यहाँको ठेगाना दिनुहोस्।
यस्तो हजुरको अब त्यसमा चाहिँ के हुन्छ भने उहाँहरूलाई आउँदाखेरि एकदम विश्वास लाग्छ होइन, म यो उहाँकोमा गएपछि म सक्छु, मलाई हुने रहेछ भन्ने हुनुहुन्छ भने आउनुहोस्। मेरो चाहिँ तपाईँको जम्मू डाँडा पारी लप डाँडा जाने र कृष्ण मन्दिर गेटै अपोजिटमा हो भने तपाईँको वृन्दावन रिसोर्टको लोकेसन हान्दा पनि हुन्छ, पठाओ इनड्राइभ जेमा पनि भने। मेरो चाहिँ अब सम्पर्क नम्बर चाहिँ 9808151356।
गुरुबा, आज हामी जुन यहाँसम्म आएका छौँ र तपाईँको जुन सम्पर्क नम्बर पनि हामी स्क्रिनमा राखिदिनेछौँ। आज हामी मङ्गल स्याङतान बचाउ अभियानका लागि चाहिँ यहाँसम्म आइपुगेका छौँ। मङ्गल स्याङतानलाई बचाउ भनेर एउटा अभियान लिएर हामी यहाँसम्म आइपुगेका छौँ। केही सहयोग गरिदिनुहुन्छ तपाईँले पनि भनेर यहाँसम्म आइपुगेका छौँ भनेदेखि हजुर कति सहयोग गर्न चाहनुहुन्छ?
अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ अब मैले धेरै त सक्दिनँ होला होइन। अब तपाईँको 5100 रुपियाँ चाहिँ म गर्छु भने र यो मिडियामा हेरेर बस्नुभएका मलाई चिन्ने नचिन्ने स्वदेश विदेश जहाँ आमा बुवा दाजुभाइ जो हेर्दै हुनुहुन्छ हामीलाई भने चाहिँ हजुरको 1 रुपियाँ र हजुरको 10 रुपियाँले कसैको ज्यान बच्छ भने बचाइदिनु होला भनेर चाहिँ एकदम अनुरोध गर्दछु। र दोस्रो कुरा, यो भोलि हामीलाई पनि पर्न सक्छ, उसलाई मात्रै पर्यो भन्ने हुँदैन भने हामी कोही जो कोहीलाई पर्न सक्छ। त्यो हुनाले मलाई चिन्ने नचिन्ने स्वदेश विदेशमा जहाँ हुनुहुन्छ दिदी भाइ बहिनी आमा बुवा जति पनि हुनुहुन्छ उहाँले 1 रुपियाँले सहयोग गर्नुभए पनि 3 करोड नेपालीले त 3 करोड जम्मा भयो भने उहाँहरूको चाहिँ एउटा चाहिँ आमा के अरे आमा बुढ के भन्छ यो बच्चाको चाहिँ बिचली होला होइन, अब आफ्नो घर परिवारको बिचली होला, त्यसको लागि चाहिँ सहयोग गरिदिनु होला भनेर एकदम अनुरोध गर्दछु।